गन्तव्य तपाई कता लम्कदै हुनुहुन्छ? यो ट्र्याक्स बाँड्दै सुसमाचार सुनाउने क्रममा प्रहरीले हामीलाई पक्रिनु भएको दिन, मिति 2082 कार्तिक 30 गतेको दिन। आदरणीय साजन श्रेष्ठ दाई, उहाँको टिम अनि मणिराज भाइ पनि हुनुहुन्थ्यो। अनि उहाँ र म सँगै एमडी पढ्ने भएको कारणले गर्दा म पनि फुर्सद भएको बेला तपाईँहरूसँगै सुसमाचार सुनाउन जान्छु भनेर भनेको थिएँ र त्यो दिन चाहिँ यही दिन पर्यो जो मेरो पहिलो दिन थियो। अनि उहाँहरूसँग सुसमाचार सुनाउने जानको लागि लगनखेल भन्नुभएको थियो, तर कारणवश लगनखेल क्यान्सल भएर हामी नयाँ बस पार्क लोत्से मल अगाडि हामी गयौँ। त्यो बेलामा हामीलाई प्रहरीले पक्रिनु भएको थियो। तर आज म यो भिडियो मार्फत यो गन्तव्य भन्ने पत्रमा, यो पर्चामा के चाहिँ लेखिएको छ जुन प्रचार गर्दाखेरि हामीलाई प्रहरीले पक्रनु भयो र त्यहाँनिर विशेष गरेर अरू कुनै पनि स्थानीय मानिसहरूले गएर उजुरी दिएको होइन, तर त्यहीँनिर हुनुभएको एकजना ट्राफिक प्रहरी हुनुहुन्थ्यो जसले मलाई आएर हात समाएर मेरो हातमा भएको ट्र्याक्स दुई तिनवटा खोसेर उहाँले कसले अधिकार दियो भनेर मलाई अलिक ठुलो स्वरले कराउनु भयो। अनि उहाँले त्यो ट्र्याक्स दुई तिनवटा ट्र्याक्स लिएर जानुभएछ। अनि हामीलाई शङ्का लाग्यो कि उहाँले नै गएर प्रहरीलाई उजुरी दिनुभएको थियो। त्यसो भए यो भित्र के चाहिँ लेखिएको छ जसले गर्दाखेरि हामीलाई एउटा अपराधी झैँ या गल्ती गरे झैँ उहाँहरूले भित्र लानुभयो? आउनुहोस् हामी आज यो गन्तव्य तपाईँ कता लम्कदै हुनुहुन्छ भन्ने पर्चाभित्र भएको कुराहरू आज हामी सुन्नेछौँ, हेर्नेछौँ। यसभित्र भएका कुराहरू म सरसर्ती पढेर सुनाउँछु। मानिस एक अद्भुत रीतिले सृष्टि गरिएको प्राणी हो जसलाई सोच्ने, असल खराब छुट्याउने, सृष्टि गरिएका अन्य सम्पूर्ण थोकहरूमाथि नियन्त्रण राख्ने र सबै प्रकारका जटिल कुराहरूमाथि निर्णय गर्न सक्ने क्षमता दिइएको छ। यति मात्र नभई उसलाई आफ्नो अन्तिम गन्तव्य चयन गर्न सक्ने क्षमता पनि दिइएको छ। ऊ एउटा शारीरिक प्राणी मात्र नभई आत्मिक व्यक्ति पनि हो। उसको जीवनको यात्रा स्त्रीको गर्भबाट अद्वितीय रीतिमा सुरुवात हुन्छ र निश्चित समयको लागि पृथ्वीमा जी अनन्ततामा अमरत्वको निम्ति उसले पृथ्वीबाट बिदा लिन्छ। कुनै पनि मानिसलाई आफ्नो बिदा लिनुपर्ने दिन, जसलाई हामी मृत्यु भन्छौँ, थाहा हुँदैन। यसै कारणले गर्दा नै होला सायद केही मानिसहरू कहिल्यै मर्नु पर्दैन जसरी जिउने गर्दछन्। तर मृत्यु उम्कन नमिल्ने एक अपरिहार्य घटना हो। एक दिन सबै मर्नु नै पर्छ। धर्मशास्त्र बाइबल हिब्रू 9:27 यसरी भन्छ, मानिस एकपटक मर्नुपर्छ र त्यसपछि इन्साफ। यस संसारलाई सबैले छोड्नु नै पर्छ र रित्तो हात सबै फर्कनु नै पर्छ, किनकि सबैको निम्ति मर्ने दिन निर्धारण गरिएको छ र यो एउटा प्रकृतिको अकाट्य नियम पनि हो। तर मृत्यु मानिसको अस्तित्वको अन्त्य भने होइन। यसले मानिसलाई उसको अस्तित्वबाट लोप वा विलीन गराउँदैन। वास्तवमा मानिसको शारीरिक मृत्यु भनेको त उसको आत्माको लागि अनन्ततामा प्रवेश गर्ने एउटा द्वार अर्थात् ढोका मात्र हो, किनकि मानिसको आत्मा कहिले मर्दैन, न त कुहिन्छ नै। सन् 2020 को एक तथ्याङ्क अनुसार पृथ्वीका मानिसहरूको औसत आयु मात्र 73 वर्ष 2 महिना रहेको छ। तरै पनि कुन बेला मान्छेलाई के हुन्छ कसैलाई थाहा छैन। जुनसुकै बेला पनि मान्छे मर्न सक्छ। यसकारण मृत्यु अपरिहार्य मात्र नभई अप्रत्याशित पनि छ। मानिस मृत्यु पश्चात यी दुई मध्ये एक गन्तव्यमा पुग्दछ, स्वर्ग या नरक। उसको गन्तव्यलाई उसले पृथ्वीमा गरेको छनौट वा निर्णयले निर्धारण गर्दछ। यसकारण तपाईको गन्तव्य कहाँ हो? तपाई कता लम्किँदै हुनुहुन्छ? के तपाई मृत्युपछि स्वर्ग नै पुग्नुहुन्छ भन्ने कुरामा ढुक्क हुनुहुन्छ? धेरैले स्वर्ग कसले देखेको छ र, त्यहाँ पुगेर आउने को छ र भन्ने मूर्ख प्रश्नहरू गरेको पाइन्छ। तर के कुनै पनि चिज वा ठाउँ अस्तित्वमा रहन हामीले देखेकै हुनुपर्छ र? के हामी त्यहाँ पुगेर फर्केकै हुनुपर्छ र? कसैले पनि मनलाई देखेको छैन, कसैले पनि यसलाई समात्न सक्दैन। त्यसो भए के मन पनि छैन त? तर हामी सबैलाई थाहा छ कि सबै मानिसहरूसँग मन हुन्छ। यसरी नै कसैले स्वर्ग नदेखे तापनि, कोही त्यहाँ पुगेर फर्केको नभए तापनि स्वर्ग छ र स्वर्ग एक वास्तविक स्थान हो। उत्पत्ति 1:1 यसरी भन्दछ, आदिमा परमेश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। तर के तपाई मृत्युपछि स्वर्ग नै पुग्नुहुन्छ भन्ने कुरामा निश्चित हुनुहुन्छ?
बाइबलले मानिस आफ्नो गन्तव्यको बारेमा निश्चिन्त हुन सक्छन् भन्ने कुरा सिकाउँछ। साँच्चै नै तलका यी बाइबलीय तथ्यहरूलाई बुझेर कुनै पनि मानिसले आफ्नो पाप स्वीकार गरी प्रभु येशू ख्रिस्टलाई आफ्नो व्यक्तिगत प्रभु र मुक्तिदाता भनी स्वीकार गर्छ भने उसले मुक्ति पाउनेछ। यसको पाँचवटा तथ्यहरू छ। हामी पहिलो तथ्यमा हेर्नेछौँ। पवित्र धर्मशास्त्र बाइबल अनुसार धर्मी कोही छैन, एकजना पनि छैन, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। रोमी 3:23 यसरी भन्छ र रोमी 3:10 पनि भन्छ। हाम्रो आफ्नै अनुभवबाटै पनि हामी यो भन्न सक्छौँ कि वास्तवमै संसारमा यस्तो कुनै धर्मी मानिस छैन जसले सबै काम ठिक गर्छ र कहिले पाप गर्दैन। पाप भनेको कुनै पनि काम, सोच वा स्वभावमा धर्मी, सिद्ध, पवित्र र न्यायी परमेश्वरको नैतिक स्तर अनुसार जिउनबाट चुक्नु वा असफल हुनु हो। र हामी प्राय सधैँ नै केही न केही कुरामा चुकिरहेका हुन्छौँ। तथ्य 2 यसरी भन्छ, पवित्र धर्मशास्त्र बाइबलकै अनुसार पापको ज्याला मृत्यु र नरक हो। मृत्यु भन्ने शब्दले बिछोड वा अलगपनलाई जनाउँछ। जब मानिस मुक्ति नपाई मर्छ, ऊ परमेश्वरको उपस्थितिबाट अलग हुन्छ। तथ्य 3 यसरी भन्दछ, तर परमेश्वरले मानिसहरूलाई प्रेम गर्नुहुन्छ र कोही पनि नरक गएको चाहनुहुन्न। यूहन्ना 3:16 यसरी लेखेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। र 2 पत्रुस 3:9 पनि यसरी भन्छ, आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ। तथ्य नम्बर 4, उहाँले मानिसहरूलाई बचाउन आजभन्दा 2000 वर्ष अगाडि आफ्नो एकमात्र पुत्र हाम्रो प्रभु येशू ख्रिस्टलाई यस संसारमा पठाउनुभयो, जो मानिसको पापको निम्ति उनीहरूको सट्टामा क्रुसमा बलिदान हुनुभयो, गाडिनुभयो र तेस्रो दिनमा जीवित भई उठ्नुभयो। पहिलो कोरिन्थी 15:3-4 यो कुरा लेखिएको छ। तथ्य नम्बर 5 यसरी भन्छ, यसकारण यदि कसैले आफू पापी छु भनी स्वीकार गर्छ र प्रभु येशू ख्रिस्टलाई आफ्नो व्यक्तिगत प्रभु र मुक्तिदाता हो भनी स्वीकार गर्दछ भने उसले मुक्ति पाउनेछ र स्वर्ग जानेछ। रोमी 10:9 यसरी भन्छ, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। यसकारण के तपाई स्वर्ग जान चाहनुहुन्छ? के तपाई पाप र नरकदेखि छुटकारा पाउन चाहनुहुन्छ? के तपाई आफ्नो सृष्टिकर्ता परमेश्वरसँग हुन चाहनुहुन्छ? तपाई कता लम्किँदै हुनुहुन्छ? तपाईको गन्तव्य के हो? के तपाई मृत्युपछि स्वर्ग नै पुग्नुहुन्छ भन्ने कुरामा ढुक्क हुनुहुन्छ? यदि परमेश्वरले आज राति नै तपाईको प्राणको लेखा माग्नुभयो भने तपाई कहाँ पुग्नुहुनेछ? स्वर्ग कि नरक? निर्णय लिन ढिला नगर्नुहोस्। मुक्तिको समय आज नै हो। ग्रहणयोग्य समय यही नै हो। प्रभु येशू ख्रिस्टलाई आफ्नो व्यक्तिगत प्रभु र मुक्तिदाता भनी स्वीकार गर्नुहोस् र आज नै आफ्नो लागि स्वर्ग चयन गर्नुहोस्। एकमात्र साँचो परमेश्वरलाई पुज्नुहोस्, जो मानिसभित्र मानिससँगै मानिससँगै रहन चाहनुहुन्छ। हामीलाई भेट्न धेरैजना साथीहरू आउनुभएको थियो। जयमसी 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 जयमसी। अब तपाईहरू नै भन्नुहोस्, यो गन्तव्य भन्ने पर्चाभित्र कुनै पनि धर्मलाई, कुनै पनि व्यक्ति विशेषलाई तोकेर कुनै पनि नराम्रो, नकारात्मक या असभ्य कुराहरू छ भने तपाईहरूले भन्नुहोस्। अहिले मैले यो पढेर सुनाइसकेको छु अनि तपाईहरूले बुझिसक्नु भएको छ, यहाँनिर परमेश्वर मानिसलाई माया गरेर मान्छेको रूपमा यो संसारमा आउनुभयो र उहाँले हरेक मानिसलाई बचाउन चाहनुहुन्छ, हरेक मानिसलाई स्वर्ग लान चाहनुहुन्छ, किनभने मानिस परमेश्वरको स्वरूपमा बनेको भएको कारणले गर्दाखेरि। यसकारण यो पर्चाभित्र कुनै पनि त्यस्तो त्रुटिहरू हामी भेटाउँदैनौँ र उहाँहरूले पनि यो राम्रोसँग पढ्नुभयो भने यसमा कुनै पनि गल्ती भेटाउनुहुन्न। तर पनि उहाँहरूले हामीलाई प्रहरी चौकीमा 6 बजेदेखि 11:30 बजेसम्म राख्नुभयो अनि अन्त्यमा उहाँहरूले धर्म प्रचार गर्न पाउने छैन भनेर हामीलाई त्यो लिखितमा साइन गर्न लाउनु, हस्ताक्षर गर्न लाउनुभयो। तर जब हामी थुनामा परेको या प्रहरीले हामीलाई पक्रिएको भन्ने कुरा अरू व्यक्तिहरूले थाहा पाउनुभयो। उहाँहरू एकदमै हामीलाई वास्ता गरिकन, हामीलाई माया गरिकन अनि धेरैजनाले फोन गर्नुभयो, धेरैजना आउनुभयो भेट्नको लागि। र विशेष गरी हेब्रोन चर्चको भाइहरू अनि त्यसपछि हिल साइडको भाइहरू उहाँहरू पनि आउनुभयो। एकदम उहाँहरूलाई धेरै धन्यवाद। पहिलोचोटि मात्र उहाँहरूलाई भेटेको अनि उहाँहरूको ठाउँदेखि लगभग 8 या 9 किलोमिटर टाढा राति पनि बाइकमा मलाई पुर्याउन आउनुभयो। मलाई एकदम सुरक्षित साथ मेरो कोठासम्म, मेरो घरसम्म ल्याइ पुर्याइदिनु भयो। लगभग त्यो बेलामा 12 बजिसकेको थियो अनि भाइहरूसँग परिचय गर्ने मौका पनि परमेश्वरले दिनुभयो। यसरी हामीले प्रचार गर्ने मौका पायौँ। म पहिलो पटक भएको कारणले गर्दाखेरि मलाई अलि अनौठो पनि लाग्यो र एकदम खुसी र परमेश्वरको महिमा भएको महसुस पनि गरेँ। र हाम्रो आदरणीय साजन दाईहरू, उहाँको टिमहरू त बेला बेलामा भित्रै पनि जानुभएको खबर हामीले सुन्छौँ। तर हामीले प्रार्थना गर्नुपर्छ यो प्रचार गर्ने मानिसहरूको लागि। उहाँहरूले जहाँ पनि प्रचार गर्नुहुन्छ मानिसहरूले विश्वास गर्न सकेको होस्। अन्तिममा भाइहरूले एकदमै आनन्द, खुसी अनि बाइकमा ठुलो स्वरले गफ गर्दै एकअर्कालाई चिन्दै आउने मौका पाएँ। म चाहिँ विनोद भाइको पछाडि बसेको थिएँ। विनोद भाइले एकदम राम्रोसँग राइड गरेर मलाई घरसम्म ल्याइदिनु भयो। अनि अरू अरू भाइहरू पनि हुनुहुन्थ्यो, उहाँहरूको सबैको नाम त मलाई अलि याद भएन, तर विनोद भाइ चाहिँ अब सँगै भएको कारणले गर्दा राम्रोसँग परिचय गर्ने मौका पाएँ। परमेश्वरलाई यो सबै कुराबाट धन्यवाद भएको होस् र भाइहरूलाई पनि परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। साजन दाईको टिमलाई आउने दिनहरूमा प्रचार गर्दा अझै परमेश्वरले चलाउनु भएको होस्, यही नै भन्न चाहन्छु। धन्यवाद। धन्यवाद, हाम्रो दाजुभाइहरू आउनुभयो, हाम्रो लागि यति धेरै वास्ता गर्नुभयो, एकदमै खुसी लागेको छ। धन्यवाद, धन्यवाद। एक दुईवटा फोटो यसो हानौँ न है। भाइहरू चाहिँ मलाई पुऱ्याउनको लागि आउनुभएको है, एकदम सुरक्षित साथ राम्रोसँग ल्याइदिनु भयो। उहाँहरू अब जाँदै हुनुहुन्छ। एकजना चाहिँ हवलदार पुलिस हुनुहुन्छ, अरू भाइहरू यस एकदम राम्रो विश्वासीहरू हुनुहुन्छ। ल, फाइनल्ली घर आइपुगेँ। सबै कुराको लागि प्रभुलाई महिमा होस्। अझै हामी ख्रिस्टको बारेमा अझै सुनाउनेछौँ।